भर्खरै पहल शाह सम्बन्धी आयो महत्त्वपूर्ण जानकारी। पहल शाहलाई किन जेलबाट छुटाउने महत्त्वपूर्ण आधारहरू सार्वजनिक गरियो। नायक पहल शाह सम्बन्धी आयो पोखरा उच्च अदालतबाट यस्तो खबर। नायक पहल शाहलाई मन पराउनेहरू साथीहरूलाई आयो निकै ठुलो खुसीको खबर।
पल गाईका काण्ड, त्यो रात होटेलमा जे गर्यो ढोकाको चुक्कुलले गर्यो। कुरा आजभन्दा 9 वर्ष अघिको हो, जति बेला म मोफासलमा बसेर कुनै संस्थामा काम गर्दै थिएँ। सही क्रममा मलाई तालिमका लागि भनेर काठमाडौँको गोदावरी स्थित कुनै एउटा होटेलमा केन्द्रीय कार्यालयद्वारा बोलाइयो।
तपाईलाई के लेख्न मन छ? आफ्नो मनमा लागेको खरो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् अब चाहिँ लागौँ पहल शाह सम्बन्धी भएर आज निकै नै महत्त्वपूर्ण भिडियोतर्फ।
म मेरो जिल्लाबाट छनौट भए जस्तै अन्य जिल्लाबाट पनि साथीहरू छनौट हुनुभएको थियो तालिमका लागि। सोही अनुरूप हाम्रो यात्रा एक्ला एक्लै हुन पुग्यो। त्यो समयमा म बाँकेमा कार्यरत थिएँ, त्यसैले म एक दिन अगाडि नै काठमाडौँ हिँडेँ। चितवनसम्म यात्रा ठिकै थियो, तर जब मुगलिन पुग्यो तब जामहरू बिस्तारै बढ्न थाले। जब जाम बढेसँगै मेरो चिन्ता पनि बढ्न थाल्यो, किनकि मलाई त्यही दिन गोदावरी पुग्नु थियो। दिन थियो, समय थियो, त्यसैले पुग्छु कि भन्ने आश पनि थियो। तर दुर्भाग्य थानकोट नपुग्दै दिन बिति गयो, तर जाम भने उस्ताको उस्तै। गाडीका पाङ्रा नै घिस्रिँदै थिए। गोधुली साँझले पनि छोडेर गयो। गाडीका हेडलाइनहरू बल्न थाले, तर मेरो मन भने अँध्यारो भयो। कहाँ बस्ने, के गर्ने, फोन गरेर मलाई एक रात बाँच्देऊ है भन्नलाई काठमाडौँमा कोही साथी पनि छैन। झमक्कै रात परिसक्यो। थानकोटको उकालोमा पनि गाडी उक्लिएकै छैन। काठमाडौँ पुग्ने कहिले कहिले, पुगिहाले पनि बस्ने कता, यस्तै कुराहरूमा म व्याकुल बनिरह्यो। आयोजकलाई फोन गरौँ, त्यो बाटोमा नेटवर्क थिएन। गाडीको सिटमा छटपटिँदै बस्नु सिवालय अरू मेरो केही गर्न सक्दिनथे। रातिको 9 बजे सकेको थियो। बिस्तारै जाम फितालो हुँदै गयो। बल बल गाडीले थानकोटको उकालो बढ्न थाल्यो। मनमा केही राहत भयो, तर त्यो रात कता बस्ने होला भन्ने चिन्ता मेरो उस्तै थियो। जब थानकोट पुग्यो तब नेटवर्कले काम गर्यो र मलाई एउटा सरको फोन आयो। मैले रिसिभ गरेर सबै बेली विस्तार लगाएँ। उहाँले चिन्ता लिनु पर्दैन म छु भनेपछि मनमा केही राहत भयो। काठमाडौँको त्यो यात्रा मेरो दोस्रो पटक थियो। पहिला नै म एकपटक काठमाडौँ विशेषले काठमाडौँ गएकी थिएँ, त्यसैले अबेर रातिसम्म पनि यहाँ ट्याक्सी चल्छन् भन्ने कुरा मलाई राम्ररी थाहा थियो। त्यही थाहा भएकै कारण त्यो सरको मलाई कलङ्कीमा आफ्नै कार लिएर लिन आउँछु भन्ने प्रस्तावलाई मैले अस्वीकार गरेकी थिएँ। गोदावरी पुग्न असम्भव भएको हुनाले मैले आफै नै त्यो सरलाई बरु कुनै होटलमा एउटा रुम बुकिङ गरिदिन आग्रह गरेँ। उहाँले गरी पनि दिनुभयो। त्यो होटलको नाम र त्यो सरको नाम मलाई यो लेखमा खुलाउन आवश्यक लागेन र खुलाइन पनि। जे होस्, कलङ्कीबाट ट्याक्सी बुकिङ गरेर होटल पुग्दा मैले 11 बजेको थियो। होटल पुगेर फ्रेस भए। आफूलाई सहयोग गरेको हुनाले धन्यवाद सहित मैले पुगेको जानकारी दिएँ। त्यसपछि म खाना खाएर सुतेँ। फोन साइलेन्टमा नराखेको हुनाले मध्यरातमा फोनको घन्टी बज्यो। निद्रैमा फोन रिसिभ गरेकी थिएँ। एक्कासी ढोका खोल्नुहोस्, म ढोका बाहिर उभिएको छु भन्ने आवाज आयो। त्यो सुन्ने बित्तिकै मलाई निद्राले छाड्यो। नम्बर हेरेको त्यही सरको रहेछ। म त केही बोल्न पनि सकिनँ। छिटो छिटो फोन काटेर म ओछ्यानबाट दौडिर गएर ढोकाको चुक्कुललाई हेरेँ। जब चुक्कुल लागेको देखेँ तब मन ढुक्क भयो। मैले फोन साइलेन्टमा राखिदिएँ। त्यसपछि कोठामा भएको ल्यान्डलाइनमा फोनको घन्टी बज्न सुरु भयो। मैले फोनको तार नै झिकिदिएँ। त्यो समय सम्झँदा मलाई आज पनि कहली लागेर आउँछ। त्यो रात मैले सर भनेर सम्बोधन गरिरहेको त्यो मानिस पुरै नसामा थियो। बाहिरबाट ऊ ढोका खोला भन्दै मुटकीले ढोका बजाउँदै कराउँदै थियो भने भित्रबाट म दुई दुई ठाउँमा चुक्कुल लागेको ढोकाबाट कतै ढोका फोडिन्छ कि भन्ने डरमा बल लगाएर बाहिरपट्टि ढकेली रहेकी थिएँ। त्यही क्रममा होटेलका भाइहरूले उसलाई सर प्लिज यस्तो नगर्नुहोस्, प्लिज आफ्नो रुममा गएर सुत्नुहोस् भन्दै नसामा पुगेर पुरै मातेको उसलाई लैजाने कोसिस गरिरहेको पनि मैले भित्रैबाट सुनिरहेकी थिएँ। यदि त्यो रात भित्रबाट चुक्कुल नलगाई म सुतेकी हुन्थे भने त्यो माथि राखिएको खाली ठाउँमा कस्तोसम्म घटना हुन्थ्यो होला भन्ने कुराको अनुमान यो लेख पढ्ने तपाईँ सबैले सजिलै गर्न सक्नुहुन्छ भनेर मैले माथि डट डटमै छाडेकी हुँ। त्यो समयमा पनि म एक नाबालिग नै थिएँ।
र पनि मैले त ढोका लगाएरै सुतेकी थिएँ। नाबालिग हुँदा पनि होटेलमा बस्दा ढोका लगाएर बस्नुपर्छ भन्ने मलाई ज्ञान राम्रोसँग थियो। भर्खरै एसएलसी दिएर +2 जोइन गरेकी म न त मलाई केही थाहा थिएन बाहिर दुनियाँका कुराहरू, तर पनि परिस्थितिले कहाँ कसरी जीवनसँग लड्नुपर्छ भन्ने कुराको ज्ञान त्यो समयको म नाबालिगलाई थियो भने अभिनेता पल शाहलाई जबरजस्ती हो भन्दै उजुरी दर्ता गराएकी नाबालिका गायिकाले देश विदेश सबै घुमिरहेकी थिइन्। उनलाई कसरी हेक्का भएन होटेलको ढोका लगाएर सुत्नुपर्छ भन्ने कुराको। यदि मैले पनि यी पीडित भनिएकी नाबालिग गायिकाले जस्तै ढोका लगाएर नसुतेर नलगाएर सुतेको भइदिए भए पनि उनलाई गरिएको भनिएको बलात्कारभन्दा मलाई गरिने बलात्कार निकै नै भयानक हुने थियो। त्यो समयमा म शारीरिक रूपमा बलात्कार नभए पनि मानसिक रूपमा भने निकै लामो समयसम्म बलात्कृत भइ नै रहे। त्यो रात उसले ढोका बाहिर उभिए गरेको सबै हरकतले मेरो मानसपटलाई गहिरो असर पुर्याइरह्यो। त्यो दिन यदि मैले ढोका नलगाइकन सुतेको भइदिए भन्ने कुरा सोच्दा सोच्दै म डिप्रेसनको सुरुवाती चरणमा गइसकेकी थिएँ। मलाई त्यहाँबाट बाहिरन निकै समय लाग्यो। यस अर्थमा पललाई बलात्कारको आरोप लगाएकी गायिकालाई मेरो प्रश्न, अभिनेता पलले तिम्रो भावनासँग खेलेको भन्ने महसुस भएपछि तिमीलाई आफू बलात्कृत भएको लाग्न थाल्यो, तर तिमीले यस्तो महसुस गरेको त पुरै एक वर्ष भएछ त। यो एक वर्ष तिमी कसरी फुर्ती फार्ती भएर गीत गाउँदै हिँड्न सक्यौ? कसरी आफूले बलात्कार गरेको भनेको त्यही बलात्कारीसँग हातमा हात मिलाउँदै म्युजिक भिडियो होस् या टिकटकमा नाच्दै दिन काट्न सक्यौ? यति मात्र कहाँ हो र, तिमी र पलको सम्बन्धमा बोलेकाहरूलाई नै मिठो भाषामा गाली पनि गर्न पछि परेकी छैनौ। यो कस्तो खालको बलात्कार भएछ तिमीलाई? म शारीरिक रूपमा बलात्कार हुनबाट त जोगिएँ, तर जुन प्रकारले मेरो मनस्थितिलाई चोट लाग्यो नि, म सुनाउँछु तिमीलाई मलाई कस्तो भएको थियो भन्ने। मलाई खान मन लाग्दैन थियो। जुन तालिममा म गएकी थिएँ त्यो तालिममा मेरो ध्यान नै गएन। जब कार्यक्षेत्रबाट म फर्किएँ तब बढीमा एक हप्ता अफिस गए, काम गर्नै सकिनँ। अन्ततः मैले जागिर छाड्नै पर्यो। त्यो रात त्यो मान्छेले म बसेको होटेलको ढोकाको ढोका मात्रै ढकढकाएको थियो। त्यो ढकढकको आवाजले मात्रै पनि मेरो दिनचर्याहरू बिग्रिँदै गयो। मेरो आँखाको तल डार्क सर्कल्स देखा पनि थाले। पुक्क परेका मेरा गालाहरूलाई बिस्तारै बिस्तारै चाउरीपना देखिन थाल्यो। सबैदेखि सम्पर्कविहीन भएर बस्न थाले। दुब्लाएर शरीर खिग्रिक हुँदै गयो। पलले बलात्कार गर्यो भनेर प्रहरी प्रशासनमा उजुरी दिएकी तिमीमा त कुनै समयमा ममा देखिएका सबै लक्षणहरूभन्दा उल्टो पो देखिन् मैले। एक वर्षमा विभिन्न ठाउँहरूमा एक पटक नभएर पटक पटक बलात्कृत भनिएकी तिमी त झनै राम्रीमा राम्री हुँदै गइरह्यौ। गोप्य रूपमा तिमी बलात्कृत भइरह्यौ। अर्कोतिर तिम्रो जोवनलाई देखेर लोभ्याउनेहरूको ताती उत्तिकै थियो क्या।